नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नेपालमा गृहमन्त्री भएका नेताहरू प्रायःजसो केही अपवाद छोडेर किन विवादमा तानिन्छन्? जो गृहमन्त्री हुन्छ त्यसको राजीनामा माग्नका लागि अथवा त्यसलाई छानबिन गर्नका लागि पछिल्लो संसदमा त्यस्तै दृश्यहरू निरन्तर देखिन थालेका छन्। चाहे यसअघिका गृहमन्त्री रवि लामिछाने हुन्, चाहे रमेश लेखक हुन्, चाहे अहिले महिना दिन पुग्दा नपुग्दै सुदन गुरुङ हुन्। त्यसअघिका गृहमन्त्रीहरू पनि कोही चोखा छैनन्। एकजना नारायण काजीलाई मैले अहिलेसम्म मुद्दा चले थाहा पाएको छैन। होइन भने 2007 सालमा गृहमन्त्री बनेका बीपी कोइराला पञ्चायतकालभरि जेलमै बसे, त्यो राजनीतिक मुद्दा थियो। त्यसपछिका शेरबहादुर देउबा अब उमेरको उत्तरार्धमा जेल बस्ने अवस्थामा छन्, सायद कुनै न कुनै दिन पक्राउ पर्छन्। त्यसपछिका गृहमन्त्री केपी ओली केही दिन पक्राउ परेर छुटेर आएका छन्, विवादमै छन्। खुमबहादुर खड्का जेलमै बसे, गोविन्दराज जोशीको मुद्दा चलिराखेको छ, अहिलेसम्म वारपार भएको छैन। वामदेव गौतममाथि भ्रष्टाचारको अकुत कमाएको एमाले भित्रैबाट आरोप छ। कृष्णबहादुर महरा जेल बसे, बालकृष्ण खाँड जेल बसे, रवि लामिछाने जेल बसे, रमेश लेखक जेल बसे। अब सुदन गुरुङ पनि राजीनामा दिनुपर्छ भनेर उनको विषयमा पनि कुरा उठ्या छ। यसअघि रवि लामिछानेलाई हरेक दिन जसो छानबिन आयोग बनाउनुपर्छ भनेर संसदमा कुरा उठ्यो। भिजिट भिसा प्रकरणमा रमेश लेखकमाथि निरन्तर नारा जुलुस भएर संसद अवरुद्ध भयो। अब सुदन गुरुङ फेरि काण्डमा मुछिएका छन्, उनको छानबिन हुनु पर्यो भनेर विपक्षीहरूको आवाज त मधुरो छ, तर सामाजिक सञ्जाल र सञ्चार माध्यममा थेगी नसक्नुको भिड भइसक्यो। तर रासोपा किन बोल्दैन यो विषयमा? रासोपा किन मौन छ यो विषयमा? रासोपाका नेता कार्यकर्ता अथवा मन्त्री सांसदहरू हिजो सञ्चार माध्यमलाई अगाडि र पछाडि गराएर एक प्रकारले भन्ने हो भने भाइरल भएर चुनाव जितेर सांसद भएर आएर मन्त्री बनेका छन्। आज तिनै मिडियालाई उत्तर दिन उनीहरू अगाडि बढ्न सक्दैनन्। कति बेला मिडियाबाट पन्छेर हिँड्नु पर्ला भन्ने उनीहरूलाई लागेको छ। र सुदन गुरुङको विषयमा रासोपाको केन्द्रीय समितिको बैठक बस्छ, बिना निर्णय त्यो विषय प्रवेशै नगराएर नेताहरू मुख छोपेर हिँड्नुपर्ने अवस्था छ। सुदन गुरुङ शक्तिशाली रहेछन् बालेन र रविभन्दा पनि हो। उनले स्पष्टीकरण फेसबुक मार्फत दिए, उनले बालेनलाई लिखित स्पष्टीकरण दिए भन्ने कुरा आइरहेछ। यति बेला राजीनामा दिने कि नदिने भन्ने विषयमा सामाजिक सञ्जाल र सञ्चार माध्यम गरमागरम रूपले तातेको छ। के हो वास्तवमा राजीनामा दिनुपर्ने हो कि होइन? के सेयर किन्नु अपराध हो? के सुदन गुरुङले गरेको काम अपराधिक काम हो? होइन भने किन लखेटिएको छ? कहाँनिर गल्ती छ? के हो त्रुटि? आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक बोधराज न्यौपानेसँग हामी यिनै विषयमा केन्द्रित भएर संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो बहसको मूल विषय र सम्पूर्ण विषय हामी नेपालका गृहमन्त्रीहरू किन विवादमा आउँछन्, चाहे बीपी कोइरालादेखि अहिलेको सुदन गुरुङसम्म होस्, सबै गृहमन्त्रीहरू जेल नबसेको अवस्था छैन। कुनै कारणले बीपी राजनीतिक कारणले बसे होलान्, पछाडिकाहरू कुनै न कुनै विवादबाट जेल बसेका छन् प्राय। नेपालको हकमा 7 साल यता 82 सालसम्म आउँदा अथवा 83 सालसम्म आउँदा प्राय गृहमन्त्रीहरू किन विवादमा तानिन्छन् र गृहमन्त्रीहरूकै कारण किन सधैँभरि विवाद भइरहन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
एकदम सही कुरा गर्नुभयो। विवादमा आउने मन्त्रालय पनि त्यही हो, होइन, मन्त्रालय पनि त्यही हो र सबैभन्दा समस्याग्रस्त त्यो त्यहाँ सबैभन्दा बढी पीडा हुने ठाउँ पनि त्यही हो, सबैभन्दा गतिलो मालदार मन्त्रालय पनि त्यही हो। जहाँ मालदार मन्त्रालय हुन्छ, जहाँ मान्छेहरूले विभिन्न नेक्ससहरूको पार गर्नुपर्ने हुन्छ, त्यो क्षेत्र भएको हुनाले गृह मन्त्रालयमा कोही न कोही चुकि नै हाल्ने कारण पनि त्यही हो। यदि चुकेन भने पनि त्यसलाई फसाइन्छ, किनभने जसले कमाइ खाइराख्न आए, खाइपाइ आएको थियो, खाइपाइ आएको ठाउँ रोक्न सक्ने क्षमता ठाउँ भनेको नि त्यही हो। तपाईँले जेसुकै घटना घटोस् कारवाही गर्नु पर्यो कसले? प्रहरीले। तपाईँ आन्तरिक राजस्व कार्यालय जानुहोस्, सिआइबीले समाउनु पर्यो, कसले गर्छ?
गृह मन्त्रालयले।
गृह मन्त्रालय पक्राउ गरेर ल्याउनलाई त राजस्व चुहाट राख्नलाई त प्रहरी नै जानुपर्छ होला। सडकमा तपाईँको भन्सार छली गरेर लिएर आएको सामान समाउनु कसले जानु पर्यो?
प्रहरी जानु।
गृह मन्त्रालय प्रहरी नै जानु पर्यो। अध्यागमनबाट बाहिर निस्किनलाई के गर्नु पर्यो? छुट्नलाई त्यसलाई टाइट गर्ने काम कसले गर्छ? कानुनको परिपालना गराउने मन्त्रालय गृह मन्त्रालय भएको कारणले कानुनको परिपालना गर्दाखेरि राम्रो कमाइ नआउने भएको हुनाले कि त कमाइको हिसाब बुझिदिनु पर्यो, होइन भने हिसाब नबुझ्ने भएदेखि पद छोडिदिनु पर्यो।
पद नछोडे पछाडि आरोप लगाइन्छ, जान्छ होइन, गृहमन्त्री सहित तन्केर जानुपर्ने ठाउँहरू हुन्छ। अनि त्यसकारण गृह मन्त्रालय विवादमा रहन्छ। एउटा रोजाइमा रहन्छ कमाई मालदार मन्त्रालय।
रोजाइमा पनि रहन्छ, विवादमा पनि रहन्छ क्या। पहिलो
गृहमन्त्री भए पछाडि अब सिद्धियो के सात पुस्ताको तयारी भयो, त्यसकारण रोजाइमा नि पर्छ। अनि त्यस सितिमितिले गृह मन्त्रालय पाउँदैन।
पाएपछि उसको राजनीतिक भविष्य धरापमा पर्छ क्या फेरि,
सुन्नुहोस्, त्यो कहाँ पर्छ? अधिकांश प्रधानमन्त्री हुनुभन्दा अगाडि गृहमन्त्री नै भएका छन् नि त, भविष्य अनुसार प्रधानमन्त्रीमा गएन,
होइन? जस्तो तपाईँले भनेको कुरा ठिक छ क्या। बीपी कोइराला 2007 सालमा गृहमन्त्री भए, 15 सालमा आउँदा प्रधानमन्त्री भए, तर 18 महिना प्रधानमन्त्री भएका बीपी कोइराला फेरि फर्केर जीवनमा कहिले प्रधानमन्त्री पनि भएनन् र बाँकी जीवन उनको लगभग जेल जीवन बित्यो र प्रवासमा बित्यो।
15 साल प्रधानमन्त्री भए। त्यो होइन, सुन्नु न, व्यवस्था गयो छोडिदिनु, त्यो व्यवस्था गयो छोडिदिनुहोस्।
राजनीति हेर्नु त।
अब त्यसलाई एउटा होइन, म आउँछु, म सँगै जान्छु।
अब
अब गृहमन्त्रीहरू, धेरै गृहमन्त्रीहरू पछाडि गएर के हुन्थे? प्रधानमन्त्री हुन्थे।
प्रधानमन्त्री
ल पछिल्लो चरणकै मात्रै मान्छेले चिनेका राखे।
48को शेरबहादुर गृहमन्त्री थिए, प्रधानमन्त्री भए, तर उत्तरार्ध त दुखद बन्यो नि।
48को शेरबहादुर प्रधानमन्त्री भयो।
हेर्नुहोस् त, अब
सुन्नु न, त्यो जान्छ, त्यहाँ अपराध हुन्छ क्या,
51का गृहमन्त्री केपी ओली हुन्,
गृह मन्त्रालयले अपराध पनि गर्छ क्या, अनि अपराधको पनि भोग्नुपर्छ अहिले।
अनि त्यसपछि खुमबहादुर खड्का जेलमै गए, गोविन्दराजमाथि मुद्दा चलिरहेछ, अनि कृष्णबहादुर महरा जेलमै गए, बालकृष्ण खाँड जेलमै गए, रवि लामिछाने जेलमै गए, रमेश लेखक जेलमै गए, सुदन गुरुङमाथि एक महिना पुग्दा नपुग्दै छानबिनमा
अर्को सुन्नुहोस्, अनि जेलमै छन्, जेलमै गए। अब अहिले नगएका भनेको गयो। अब सुन्नुहोस्, नगएको भने यो छानबिन स्वरूपमा आइसकेको छ। अर्को गृहमन्त्री बस्नुहोस् है, अर्को गृहमन्त्री को भनेदेखि अब हाम्रो भीम रावल अहिलेसम्म बाहिर बसे, अपराधको होइन मुद्दाको यताउति नभए पछाडि वामदेव गौतम जेल गएको छैन, दुईटा।
रामदेव गौतम, नारायण काजी श्रेष्ठ, तिनजना, नारायण, यी तिनजना बाहेक जम्मै गए क्या।
अर्को नारायण काजी, अरू जम्मै गइरहेछन् हेर्नुहोस् होइन। अनि अरू कोही अरू भएर कोही गोविन्दराज जोशी भएको, अनि त्यो चाहिँ
केही समय एक दुई दिन अथवा एक दुई हप्ता बुद्धिमान तामाङ पनि भएको मैले अलिअलि सुने नाम पहिला।
हो त्यो। अब होस्, अब चर्चा त्यो केही पनि गर्न नसक्ने गृहमन्त्री गएछ, अहिलेसम्म हामीलाई नामै थाहा भएन भनेपछि सकियो, छोडिदिनुहोस् न। हामी जतिलाई पनि नाम थाहा नभएको भने चाहिँ जनतालाई किन भनिरहनु पर्यो?
विजयका छतार पनि भयो होला नि, उनीमाथि पनि मुद्दा मामिला चलिरहेछन्।
छ होइन, ऊ पनि त्यो भ्याउने खाले मान्छे हो। अनि त्यसपछि गएर तपाईँको के छ भने गृह मन्त्रालयलाई मालदार मन्त्रालय भनिन्छ। अर्थात् मैले अघि भनिहालेँ, सीमापार व्यापार त्यो गृह मन्त्रालयको संलग्नता हुन्छ भने नियन्त्रण गर्ने जिम्मेवारी गृह मन्त्रालय हुन्छ। अनि त्यसपछि गएर आन्तरिकतर्फ शान्ति सुव्यवस्था दिनका लागि र त्यो सबै बनाउनका लागि कानुन कार्यान्वयन गर्ने मन्त्रालय हो क्या त्यो
तपाईँले भने जस्तै ठ्याक्कै पूर्व डिआइजी आउनुभएको थियो त्यहाँ केही समय अगाडि, उहाँले 41वटा कानुन चाहिँ प्रहरीले कार्यान्वयन गर्नुपर्छ, त्यसकारण शक्तिशाली भयो भन्नु। 41वटा कानुन प्रहरीसँग सम्बन्धित कानुन चाहिँ 41वटा गृह मन्त्रालयले चलाउँछ,
चाहिन्छ, चलाउँछ।
अनि शक्तिशाली हुँदैन?
होइन त होइन, कानुन परिपालनाको राज्यमा अब जम्मै मन्त्रालयको कानुनको परिपालना कसले गर्ने भयो भने गृह मन्त्रालय, त्यो जम्मैसँग गएर जोडिने भयो त्यो। त्यसकारण गृह मन्त्रालय बिना तपाईँको कुनै पनि ठाउँको कुनै पनि यताउति पर्यटन छुटेन होइन, अर्थ छुटेन, छुट्यो।
छुटेन।
अनि त्यस पछाडि उद्योग वाणिज्यहरू छुटेनन् सबैमा। त्यसकारण त्यहाँनिर त्यो मालदार मन्त्रालय भएको हुनाले त्यहाँ पुगे पछाडि जताततैबाट होइन भन्सार छुटाइदिनु पर्यो, मिलाइदिनु पर्यो, कमाइ ती हजुरको नि भाग राखिदिएको छ हो। भिजिट भिसामा त्यसरी मान्छे पठाउन पाइँदैन। कानुन बन्ने बित्तिकै घुस खान पाउने मन्त्रालय भनेको गृह मन्त्रालय, दिनको 50 लाख त्यहाँ आयो। अनि होइन टार पड्क्यो बानेश्वर आइपुग्दा, त्यो पनि पजेरोको, वामदेव गौतमको लोड, सुनको लोडले बानेश्वर आइपुग्दाखेरि टायर पड्क्यो, कति हालेर लिएर आएको रहेछ पजेरो गाडीको।
यो प्लेनभित्रै गाडी हालेर ल्याउँथ्यो अरे सुनको।
योहरू चाहिँ होइन त। अनि त्यसपछि गएर गृह मन्त्रालय त्यो पछिल्लो अर्को चरण तपाईँको यता मन्त्री हुन प्रधानमन्त्रीको लागि पनि ढोका खोल्ने गृहमन्त्री भइसक्यो मान्छे, माथितिर जाने अब धेरै गृहमन्त्रीबाट प्रधानमन्त्री भइसक्यो, त्यसपछि त्यहाँ आकर्षण हुन्थ्यो। यो सबै कुराहरूले गर्दाखेरि गृह मन्त्रालयमा अर्को छ नि त, सुडानी सिटौला छोडेछौँ नि हामीले, त्यत्रो सुडान खाएको छ त्यसले, त्यो पनि गृहमन्त्री हो नि त, सुडान खाने बेला छ नि होइन, सुडानी सिटौला होइन।
उहाँको पनि भ्रष्टाचारमा त उनको पनि नाम छ।
त्यस पछाडि गएर अब यी काण्डहरू जम्मै प्रहरीहरू मार्फत तिनीहरूले चलाएर लिएर जाने भएको हुनाले यो सबै
त्यसकारण गृह मन्त्रालय रोजाइमा आउँछ र विवादमा पनि पर्छ, यहाँले भन्नुभयो होइन।
आउँछ, विवादमा नि पर्छ।
अब कुरा गरौँ, पछिल्लो समय के पनि देखियो भने जस्तो रवि लामिछाने गृहमन्त्रीमा रोजे उनले, सरकारमा जाने म्यान्डेट थियो थिएन 79को चुनावको, गए, जाँदाखेरि उनले गृह मन्त्रालय नै रोजे र पछि त्यहाँ देखियो कि सहकारीसँग जोडिएका प्रमाण नष्ट गर्न भनेर आरोप लगाए होइन। अब सुदन गुरुङ ठ्याक्कै गृहमन्त्री भए, अब उनले सेयर किनेका कुराहरू आए, गाडी किनेका कुराहरू आए, अकुत पैसाको कुरा आए। अब मान्छेले फेरि यही प्रमाण लुकाउन उनले गृहमन्त्री रोज्या रहेछन्, बाहिर चाहिँ उनले होइन आरोप लगाए।
होइन
यो पनि हुन्छ गृह मन्त्रालयमा जानलाई।
ए बाबा, उसले कसरी रोज्नु? मन्त्री पनि रोज्नु नपाउने अब देखाएको थिएन जनताले, उसले रोज्या कसरी भन्नु? उनलाई चाहिँ किन रोजियो? तुलसी घिमिरे को?
तुलसी घिमिरे
फिल्मको
निर्देशक।
यो त हिरो त हो, डाइरेक्टर त अर्को होला नि त। अहिलेको अवस्था त्यो देखियो नि त। चार पाँचवटा कुराहरू हटे या के के कुराहरू हेर्नुहोस्। पहिलो कुरो, ओलीलाई समाउन हतार भएको हो, शनिबार थेर्न नसक्ने भएर आइतबार फाल्न पर्ने अवस्था आउने भएको हुनाले ओली राति नै पक्राउ परेको
यसका लागि रोजी
होइन। ओलीलाई पक्रनका निम्ति त हो, तर शनिबार बिहानै पक्रिनको लागि सुदन गुरुङ रोजिएको थिएन। शनिबार बिहानै ओली पक्रनु पर्ने थियो सुदन गुरुङलाई जोगाउनका लागि।
के भन्नुभयो?
ओली पक्रिनु पर्ने, ओली पक्रिनलाई सुदन गुरुङलाई नियुक्ति गरियो, तर सुदन गुरुङले शनिबार बिहानै ओली पक्रियो। त्यो ओली पक्रिनका निम्ति मात्र होइन, ओलीलाई समातेर जेलमा त लग्यो होइन, सुदन गुरुङलाई गृह मन्त्रालयमा टिकाएको पनि हो। शनिबार त खपिसक्ने हुँदैन थियो नि, के लिएर आएर ज्योतिषै आए हामीलाई। अहिले किन हामीले भन्न भ्याइसकेको थियो 11 बजे पछाडि राति प्रकाशित भएको अन्धकारमा हेर्न पाएका थिएनन्। भोलिपल्टबाट सबैको विचार पुरै सोसल मिडिया जति जम्मै सरकार बनाएकोमा बालेन सरकारको आएकोमा बालेन सरकारलाई होइन बधाई छ पनि भन्न पाएका थिएनन् सुदनको अनुहार देखेपछि हो। एक, उनी आफूले आफ्नै क्षमता हो कि भने जस्तो उनले आफ्नो प्रस्तुति देखाएका छैनन्। एक, किन देखाएन भनेदेखि हाम्रो एजेन्डा के रे के रे। एक, अर्को मैले हुँदै होइन, यो संविधान राख्ने कि नराख्ने यी शब्दहरू छन् नि होइन। ओहो, मलाई उनको त्यो जुन हाउभाउ छ त्यो हाउभाउले टिकट पनि किन दियो यार रासपाले भने जस्तो मान्छे थिए, गृहमन्त्री बनाएको छ। त्यो बाहिरबाट पर्दा पछाडिबाट देख्दाखेरि मान्छेले देख्दाखेरि तपाईँको त्यतिसम्मको सिधै वेट छैन नि त। तपाईँको मसँग अहिले पनि बोतल बाँकी छ क्या सुदन गुरुङकै भएको हुनाले, जेनजी आन्दोलनको दिनको पानीको बोतल सुदनको हातबाट समात्या हुनाले त्यो बोतल यसलाई चाहिँ खर्च नगर है, यो यताउति नफाल है भनेर भनेको छु मैले। मेरो घरमा सुदन गुरुङको हातबाट समातेको पानीको बोतल छ क्या, त्यही सोधेको हेर्नुहोस्। अब सुदन गुरुङले हामीले त्यो पाएको होइन, अब त्यो होइन भएदेखि भनौँ भनेदेखि फेरि के हो र यो भन्ने भनेदेखि दुईटा प्रधानमन्त्री सुदन को डाइरेक्टर हो फेरि सुशीला श्रीमान र बालेनलाई प्रधानमन्त्री बनाउने उयो फेरि सुदन गुरुङ। सुदन गुरुङको बिहेभियर हेर्नुहोस्, उसका प्रस्तुति हेर्नुहोस्, त्यो सबै कुराहरू हेर्नुहोस्। यो हेर्दा गृहमन्त्रीको लागि 7 मिनट पनि काम लाग्दैन।
पूर्व प्रस्तुति हेर्ने हो भने
पूर्व अहिलेकै प्रस्तुति पनि त त्यही छ, कहाँ सुध्रिया छ त मान्छे, कहाँबाट सुध्रिन्छ एउटा। अनि हिजोका कामहरू तपाईँले यो जेनजी आन्दोलन पछाडि उनी जब मार्केटमा निस्के त्यस पछाडि गरेका कामहरू हेर्नुहोस्, हेर्नुहोस् के काम, बालेन र रविलाई एकै ठाउँ राखेर बाहिर छिस्किन आँटेको छ, कुनै पनि हालतमा मिलाउँछु। सुशीला श्रीमानबाट गएर के गर्नुपर्छ त्यो गरेको छ। प्रधानमन्त्री आमालाई बनाउने, आर्मी ब्यारेकदेखि लिएर गएर जम्मैतिर दौडिनु भ्याएको छ हो। जेनजीको समयमा यताउति गर्दाखेरि प्रस्तुति उतै छ। मन्त्रीहरू बनाउँदाखेरि सुदनलाई चित्त नबुझे मान्छेले मन्त्री खान पाएन सुशीला श्रीमानका। अब क्षमता कहाँबाट हेर्नुहुन्छ तपाईँले?
मान्छेसँग हेर्नुहोस् क्षमता 7 मिनट पनि काम छैन गिरियकलाई। अब गरेका काम हेर्नुहोस्। त्यसकारण मैले भने who is the Tulsi Ghimire, जा बालनलाई गएर छेसिनाल, जा कुलमानलाई गएर लिएर आ भने पछाडि तुफान गर, तपाईँ हिँड्नु रे। निम्तो भन्नु गएको मान्छे होइन, निम्तो भन्नु गएको होइन, लिनु गएको होइन,
कार्ड बोकेर होइन त।
कार्ड बोकेर लिनै गएको डोले। पहिला पहिला हाम्रो गाडी नचल्ने बेला डोले, डोलीमा उलेनीमा बोकेर ल्याउँदा हो। दोस्रो, तेस्रो सबैभन्दा संवेदनशील मन्त्रालय हो त्यो। गृहमन्त्रीको गतिविधि हेर्नुहोस् होइन। अब यो देशमा भएका जनतालाई त जे आफूलाई इच्छा लागेको कुराहरू गर्दै पछाडि होइन, कसैलाई मुख छोडेर गाली गरे मनपर्छ, हेर्नुहोस् मनपर्छ, कसैलाई जोक बने बहुत आनन्द आउँछ।
हिजो ओलीले जोक भन्नेलाई ताली ठोक्ने नै नेपाली जनता त
होइन, मलाई ठट्टौली पाराले आन्सर दिँदाखेरि मजा आउँछ। हरेकको नेचर आफ्नै किसिमको हुन्छ। कोही दोहोरी र रोधी घरमा मात्र जिम्मा हुन्छ, भगवानै मान्छ श्री के किन कडेललाई, उसको किन कडेलको एउटा पनि प्रोग्राम हो, बरु भात खान छोड्छ, प्रोग्राम छोड्दैन। कोही यतिसम्म लत लाग्छ कि सिरियलमा भएकी मान्छेलाई देवी नै मान्छ, मान्छ। यो जस्तो मान्छे त कोरी होला भने जस्तो लाग्छ। सबैको आफ्नो नेचर हुन्छ, त्यो हुन्छ। र यिनीहरूलाई मन पर्या होला, त्यो सिडियोलाई हराउने काम हो। काभ्रेमा गएर खानेको अति विवाद आयो भने जाने हो, खुर्र यहाँबाट गाडी जाँदैछ, सरकारी गाडीमा चढेर जाउँ त त्यहाँ भनेर हिँड, ड्राइभरलाई हिँड भने पछाडि पुलिस त पछि लाग्नु परिहाल्यो, हुँदैन, कता कता जताततै पुगिरहेको छ। अब कहाँनिर पूर्वाधार मन्त्रालयको काम हुन्छ त्यहाँ हस्तक्षेप गर्न गएको छ। यस्ता गतिविधि गर्दै लिएर गएको मान्छे आफू कुन मन्त्रालयमा हो भन्ने कुरो पनि थाहा नपाएको मान्छे हो सुदन गुरुङ। कसैले हटाउन सक्दैन। अहिले दिएका कुराहरूमा एउटा कुरो साह्रै मन पर्यो है, फेरि यो मान्छेलाई 6 महिना नहटा नराख नि भने जस्तो नि लाग्छ कतै कतै मना, यसलाई हटाउनु हुँदैन, 5-6 महिना राख, सधैँलाई त काम लाग्दैन अहिलेको अवस्थामा। यही अवस्था रहेमा, नसुध्रेमा है, यही अवस्था रहेमा अथवा भोलि अलिकता गृह मन्त्रालयको मर्यादा नराखेमा, राखे त केही फरक परेन, मन्त्री खाएर आएको छ, जनताले दिया अभिमत हो, सांसद जितेर आएको छ होइन, त्यो अहिलेको संविधान अन्तर्गत प्रक्रिया अन्तर्गतको मान्छे हो। तर प्रश्न उठ्ने कुरा नराख्ने भनेदेखि 5 वर्ष खाए नि आपत्तिको कुरो होइन, तर प्रश्न यसरी उठ्छ भनेदेखि राख्नुहुन्न। अर्को एउटा कारणले चाहिँ राखे हुन्छ है जस्तो लाग्छ, केटो त पार्टनरलाई छोड्दो रहेछ यार,
पार्टनरलाई।
दिपक भट्टलाई हाल्दो त आफ्नो पार्टनर, सेयर लगाउने भए चाहिँ पार्टनर भएन।
अब यहाँ आउँछ क्या कुरो, पक्नु है, तपाईँले सेयर लगानी र पार्टनरको कुरा ल्याउनु भयो, मेन कुरा यहीँ अड्किया छ। त्योभन्दा अगाडि यत्रो विवाद आयो है, तपाईँले भने ठाउँमा म आउनेछु, यत्रो विवाद आयो। हिजो राजसभाको केन्द्रीय कमिटीको बैठक बस्यो, यो सुदन गुरुङको विषयमा त्यहाँ प्रवेशै गरिएन र केन्द्रीय कमिटीको बैठकबाट निस्किएका राजसभाका मन्त्री भन्नुहोस् अथवा नेताहरू भन्नुहोस्, सञ्चार माध्यमले सुदन गुरुङको बारेमा के निर्णय भयो भन्दा कोही पनि बोल्ने आँट पनि गरेनन्। रासोपामा छलफल पनि भएन, मन्त्रीहरू सुदन गुरुङको नाम ल्याएर बोल्ने हैसियतमा पनि गएनन्। हिजो यिनै सञ्चार माध्यमलाई, यिनै युट्युबलाई, यिनै फेसबुकलाई, यिनैलाई बोकेर गएर चुनाव जितेर आएका रासपाका मन्त्रीहरू अथवा सांसदहरू मिडिया भन्दा बित्तिकै हिजो बोल्न अगाडि आउँथे, आज त्यसै गरी अगाडि आए, बोलेरै अगाडि आए, तर सञ्चार माध्यम अगाडि गएपछि भाग्छन्। र सुदन गुरुङको विषयमा रासपा पनि मौन छ, रासपाका नेता बोल्नै सक्दैनन्, किन हो पहिला भन्नुहोस्।
अब तिनवटा कुरा हेर्नुहोस्, सुदन गुरुङको तिनवटा गतिविधिलाई हेरौँ। एउटा गतिविधि उनको काम कार्यक्षेत्रभन्दा बाहिर निस्केर हिँडेको छ, एक त्यो गलत, एक त्यो गलत, त्यो गतिविधि सुन, एक दोस्रो कुरो उनले सरासर जनतामाथि झुट बोले होइन।
होइन, यो गतिविधि भयो, उनको बारेमा बोल्नै आँट गर्दैनन् कि किन हो?
जनताले जे क्वेसन सोधेको हो त्यो क्वेसनको ठुटे जवाफ, ओली प्रविधिको जवाफ आयो, ओलीको होइन, ओली पाराको जवाफ आयो, घामट, यसलाई घामट भनिन्छ, घामट जवाफ दिए उनले।
जस्तै
के दिए भनेदेखि उनको सम्पत्ति तैँले भ्रष्टाचार गरेर खाइस् कमाइस् भनेर उनले जब जब सम्पत्ति प्रस्तुत गरे होइन, उनले सार्वजनिक गरे, त्यो विधि हाम्रो नेपालको संविधान र विधि अन्तर्गत थियो।
विधि अन्तर्गत थियो, उनले त्यो प्रस्तुत गरिसके पछाडि अरूलाई त्यति टोकसो गरेन मान्छेले, गरो कसलाई? सुदन गुरुङलाई। किनभने सुदन गुरुङ हिजो आफ्नो क्षेत्रबाट बाहिर गएर त्यति हाइलाइटेड मान्छे अथवा जनताको उसा चिनिएको मान्छे थिएनन् र उनका बारेमा कसैलाई काहीँ केही थाहा थिएन। यो सामान्य परिवारको मान्छे सामान्य जस्तो देखिए यताउति गरे होइन, पानी सानी बाँड्न हिँड्या यताउति गरेको सबैसँग काचाकुचु गर्दै हिँड्या देख्दाखेरि अप्रत्याशित रूपमा गृहमन्त्री बनेर आए र गृहमन्त्री बनिसके पछाडि अप्रत्याशित हो नि त, उनीहरू बिचमा थाहा होला भन्ने कुरो, तर नेपाली जनताले सुदन गुरुङ गृहमन्त्री हुँदैछन् भन्ने कुरामा त मन्त्रालय कसलाई के गर्ने भन्ने कुरो थाहा छैन। हामी मन्त्रालय छान्छौँ, क्षमता भएको मान्छे कहाँनिर छ हामीले राम्रैसँग हेरेका छौँ, त्यसमध्येको उच्चतम मान्छे छान्छौँ भनेर पार्टीले जवाब दिएको थियो। कसलाई कुन मन्त्रालय दिँदै हुनुहुन्छ, कसको बारेमा के हुँदैछ भन्ने कुरो भएन। यद्यपि अब बालेन प्रधानमन्त्री भइसके पछाडि गृहमन्त्री कसलाई बनाउने त भन्दाखेरि आम जनताको अनुमान थियो अहिलेका सभामुख डिपी अर्याल होइन, डिपी अर्याललाई गृहमन्त्रीको रूपमा मान्छेले हेर्दै थिए। अनि राजु पाण्डे आफै म हुन्छु भनेर हिँडेका थिए। पाइयो भनेदेखि होइन, म आफ्नै विभागको मन्त्री भएको हुनाले मलाई काम गर्न सजिलो हुन्छ, म पनि त पुलिसमा जारी खाएको हुनाले गृह मन्त्रालय चलाउन सक्छु भनेर कसले भन्दै थियो? हाम्रो विश्वराज पोखरेल भन्दै थिए हो। अनि यस्ता यस्ता कुरा हुँदा हुँदै हामीहरूले ती ती पात्रहरूतिर अब दीपक बोहरै भनौँ, रविको नजिकको मान्छे यताउति, अब यी कुराहरूलाई हामीले हेरिराखेका बेला यिनलाई हामीले वाच गर्दै गर्दा अप्रत्याशित रूपमा गृहमन्त्री को भनेर सुदन गुरुङ भनेर आए। यसमा जनतालाई एउटा झड्का लागेको थियो। अर्को सम्पत्ति देखाउने बेला अर्को झड्का लाग्यो। त्यो के भयो भनेदेखि बालेनकोमा त 1 करोड 46 लाख खाता पनि छ, घर र तराईको जमिन पनि देखाएको छ, अनि त्यस पछाडि गएर आफूसँग भएका सम्पत्तिहरू पनि देखाएको छ। मेरो यो पैसा चाहिँ मैले सामाजिक सञ्जालबाट कमाएको है, कसैले दोहोऱ्याएर प्रश्न गर्न सकेन होइन। कतिपयले त ओहो कति धनी, एक त बालेनलाई पहिल्यैदेखि धनीको छोरो भन्ने थियो, तराईमा कति जमिन छ, उसलाई घुस खानु पर्दैन है, त्यो भ्रष्टाचार गर्ने मान्छे होइन, ऊ काम गर्ने मान्छे हो, काम गर्न आएको हो, ऊ आफ्नै पाराले काम गर्छ, भिड पनि पत्याउँदैन, भिडा गरेर पनि बस्दैन भनेर बालेनको बारेमा यसरी टिका टिप्पणी हुन्थ्यो। उनको सम्पत्तिमा कसैले के गर्न, तर 81 सुदन गुरुङको सम्पत्ति देखे पछाडि मान्छे जिब्रो टोक्यो।
त्यो पनि स्वीकारेको थियो क्या मान्छेले।
सुन्नुहोस्, अब जिब्रो टोक्या भएर हुँदैन। 37-38 वर्ष उमेर काम गरेर 17-18 वर्ष कन्टिन्यू काम गर्ने मान्छेले 20-21 वर्षदेखि कमाउनु लागे पछाडि 17-18 वर्षमा 2-5 करोड 5-10 करोड रुपियाँ पैसा बराबरको सम्पत्ति जोड्दै जोड्दै लिएर गएर आफैमा पनि पर्छ नि किनिया जग्गा। सुन के आजभन्दा 2 वर्ष अगाडि किने हो भने त 50-60 हजार तोलाको त हो नि होइन। अब त्यो शौकिन हुँदाखेरि भाउ बढ्छ अरे भने पछाडि अन्त गर्ने लगानी त्यहाँ लिएर गएर राख्न सकिन्छ। 3 लाख त पुऱ्याइदियो अस्ति बिहान त हो नि, 6 महिना अगाडिबाट सुनको भाउ 3 लाख पुग्यो त्यतिखेर होइन भने पछाडि अहिले पो 3 लाख हिसाब गर्दाखेरि ओहो 9 3 27 2 करोड 70 लाखको सुन भनेर भन्यौँ हामीले। त्यो होइन नि, त्यो 2 करोडको मात्रै, त्यो 90 लाखको मात्रै त हुनु नि सक्यो नि, लाख रुपियाँभन्दा कममा किनेर छ भनेदेखि त 70-80 लाखको सुन पनि त हो नि। तर कहिले जोड्या भन्ने कुरो रह्यो। अब मैले भनेको यो मान्छेको पारा ओली पारा भयो भनेको कारण यो, उसले मैले यो मितिमा यति तोला, यो बेला भाउ बढ्छ अरे भनेर यति तोला, आफूले किने त हो, छाती खोलेर भने भएन, सम्पत्ति दुःख गर्दै लिएर गएर रोपनीको हिसाबले यतिमा किन्या, अहिले बेच्दा त्यति आउँछ, पहिला मैले किन्दा थिएन त्यति, त्यहाँ पनि बढ्यो, त्यतिखेर कमाएको मैले। अर्को मसँग आधिकारिक स्रोत भएर कमाएको भनेको मैले सेयर बजारबाट आएको पैसामा रेकर्ड छ। मैले ठमेलमा होटल चलाउँदाखेरि, क्लब चलाएर बस्दाखेरिको होइन, त्यो बेलामा पार्टनरसिपमा मैले काम गर्दाखेरिको बिल, सामान बेचेर आएको बिलको पैसा भोलि बेलुका बाँड्यामा त त्यसको त बिल भरपाई हुँदैन नि, त्यो नेपालको कानुन अन्तर्गतै थिएन र मैले त्यतिखेर कमाएर यो बेला जोडेको थिएँ। यो भनिदिया भए जनतालाई ए गरिब भएर जन्मिनु पर्ने, गरिब भएर जन्मेर धनी हुनु भने अपराध हो र? धनी नभइकन मर्नु चाहिँ गरिबको गरिबै भएर मर्नु चाहिँ अपराध हो। यस्तो ओलीको पाराले ती हो कम्बोडिया गएर हेरेर आइज भने जस्तो भएन। जवाब जनतालाई चित्त बुद्धो दिनु पर्थ्यो।
समय भन्न पाए बाउले रोपनीको हिसाबले किनेको थिएँ, अहिले आनाको हिसाबले बेच्दाखेरि पैसा आएको थियो, त्यो पैसा अलिकति बेचेँ मैले, त्यो पैसाले सुन पनि किनेँ, सेयर बजारमा पनि लगानी गरेँ भन्न पाइँदैन थियो। यो जवाब दिएन। अर्को खुट्टा तान्ने प्रवृत्ति बढी भयो भनेर युट्युबबाट आयो, कसले तानेको छ खुट्टा? जवाब सही देऊ न चित्त बुझ्ने गरी।
तर सेयर हाल्नु अपराध हो र? सुन्नु है,
हावा कुरा नगर्नु न, सेयर हाले पैसा कहाँबाट आयो भनेर सोधेको छ, सेयर हाल्दाखेरि अपराध गरिस् भनेको छ र?
ऋण ल्याएको भनिरहेछन् त उनले, प्रश्न पारेका छन्।
अनि त्यस्ता कागजहरू जतिखेर नि बन्छ नि, अहिले बनाइदिने। म तपाईँसँग 3 करोड ऋण लिन्छु, त्यो पनि 2078 सालमा। 3 पुस्ता तपाईँको छँदैछ, 3 पुस्ता मसँग छँदैछ, लेखिहाल्ने, छाप लगाइहाल्ने, सही गरिहाल्ने।
होइन, विवाद चाहिँ सुदन गुरुङले दीपक भट्टको कम्पनीमा सेयर लगानी गरेकोमा विवाद हो कि विवाद चाहिँ सुदन गुरुङले यत्रो पैसा कहाँबाट ल्याए भन्ने कुरामा विवाद हो?
हो, सेयरमा लगानी गरे, उनले सुन किने, उनले सम्पत्ति कमाए, यसमा होइन।
जेनजी आन्दोलनपछि 50 लाखको उनको सेयर कारोबार बढाएको छ भन्ने आएको छ।
सुन्नुहोस्, होइन सेयर कारोबार अरू गरेका छन्। अनि उनलाई अहिले गृहमन्त्रीलाई सोधेको कुरो तिमीले किन धनी भयो भनेर सोधे हो र भने त्यो विवाद होइन नि।
के हो त विवादको कुरो? उनले सेयर हाल्नु अपराध हो, कुनै कम्पनीले सेयर खोल्छ
उनलाई 100 तोला सुन राख्न नदिने भने र अरू कानुनले उनले कमाएको पैसा राख्न नपाउने हो र, उनले सेयर किन्न नपाउने हो र? ए तिम्रो चाहिँ एबनर्मल लाग्यो, कमाएको चाहिँ कसरी, त्यो चाहिँ भन्दै पो भने त हामीलाई अरूसँग मतलब छैन, सुन तिम्रै हो लैजाऊ राख, गलत नियतबाट हो कि क्या हो भन्ने शङ्काको सुविधा भयो नि त जनतालाई।
अनि त्यतिमा राजीनामा दिनुपर्छ र?
हो, अब आयो त्यो प्रश्न सोद्धाखेरि दिएका जवाफले गृहको कृषिमा बस्न मिल्दैन, जवाफ ओठे हाल्न पाइँदैन। उनको जेनजी आन्दोलन पश्चात 50 लाखको सेयर बढेको छ। उनले त्यतिखेर त्यो जेनजीको आन्दोलन पछाडि चाहिँ लगानी गर्न नपाउने हो र भने पाइयो, तर मेरो यो पैसा चाहिँ मैले फलान ठाउँबाट लिएर आएर यसरी गरेँ। अहिले तमसुक देखाइयो, तमसुक देखाउँदा तमसुक बन्छ के त्यतिखेर पनि बैङ्कको ऋण थियो भनेदेखि एक्सेप्टेबल हुन्थ्यो। होइन, मेरो यो लगानी गर्दाखेरि मैले यो मितिमा गरे हो, यो चाहिँ मेरो करयोग्य आम्दानी चाहिँ करयोग्य क्षेत्रबाट मैले कारोबार गरेँ होइन। आलु र काउली बेचेर पैसा जोड्न पाइँदैन भने करोड करोड पाइँदैन र?
तर नि उनले भनेको कुरा म तपाईँलाई यहाँ सर जोड दिन्छु। बालेनले लिखित जवाब मागेपछि उनले लिखित पनि दिएका छन्। यति बेला यहाँ आएर मैले कुराकानी गरिरहँदा उनी सभापति रवि लामिछानेलाई भेट्न बुढानीलकण्ठ पुगेका छन्। तर उनले हिजो फेसबुकमा स्पष्टीकरण दिएको, त्यसपछि बोलेको कुरा लुकाउनेले खुल्ला रूपमा 2 करोडभन्दा बढी सम्पत्ति देखाउँथ्यो। 2 करोडभन्दा बढी सम्पत्ति देखाउनेले यो लुकायो भनेर भन्न मिल्छ?
त्यो अर्का किन राख्छ? त्यही राख्दाखेरि यो गृहमन्त्री आजै निकाल्नुपर्छ भने
अर्का भन्नाले
अरूले 2 करोड निकालोस् कि 1 करोड निकालोस् त्यो मतलब होइन। उनको अरू कति छ भनेर हामीले सोधेको छ। 4 करोड ठाउँमा 34 करोड छ कि उनले 90 तोला सुन भनेको ठाउँमा ऊ छुट्टै लिएर गएर अर्को घरमा लिएर गएर 300 तोला अरू छ कि?
अनि सेयरमा लगानी गर्नु कहिलेदेखि अपराध भयो भनेर उनले प्रश्न सोधेका छन्, उत्तर छ
हो, यस्ता मान्छे गृह मन्त्रालयको लागि सुहाउँदैनन्। कसले अपराध भनेर भनेको छ?
अनि किन लखेट्या त?
कसले लगानी गर्नु हुँदैन भनेको छ? यस्ता आओ कहाँबाट आएको लगानी गरे त्यो सोधे, त्यसको जवाब देऊ न। सेयर लगानी गरे पैसा मलाई ल्याऊ भने हो? के क्वेसन सोधिदिनुहुन्छ हो तपाईँ फेरि? त्यो होइन, यहाँ सुन्नुहोस्, त्यो मान्छेले यो शब्द बोल्यो नि, अब ल सुन्नुहोस्, बैङ्कबाट लगानी गर्नु ल
ब्याङ्कबाट लगानी, ब्याङ्कबाट गएको पैसा कसरी लुकाउने, हिसाब कसरी लुकाउने भने नि त उनले। ब्याङ्कबाट गएको पैसाको हिसाब कसरी लुकाउने, मैले लगानी गरेको रकम ऋणबाट जुटाएको हो, पैसाको स्रोत अनुमानले होइन कागज र बैङ्क रेकर्डले प्रमाणित गर्छ भन्ने छन्। अनि तपाईँले स्रोत खोजिरहनु भएको छ, कागज र बैङ्क रेकर्ड हेरौँ न।
भयो, छोडिदिनुहोस् कागज र त्यो तमसुकवालालाई ब्याज दिएको ब्याज बापत रकम बुझाएको भन्ने अर्को कागज छ रे, चेक काटेर दिएको छ रे 80 सालमा, त्यो मितिमा छ रे, बैङ्क मार्फत दिँदाखेरि बिना ब्याज पाउँछ भनेदेखि बिना ब्याजमा सुदन गुरुङलाई त्यति पैसा ऋण दिने मान्छेको उसको पनि त हैसियत हेर्नु पर्ला नि त।
यिनले बिर्से, बिना ब्याज हो कि, बिना ब्याज हो कि ऋण?
यो जमानामा बिना ब्याज
यता टाल्यो उता मिल्दैन, उता टाल्यो उता मिल्दैन, होइन त?
कहाँबाट मिल्छ त्यो? अनि यस्ता तमसुक बनाएकोले हुँदैन। उसँग क्लियर पैसा छ भने नि, जस्तो मैले अहिले सुदन गुरुङले जम्मै देखाए, तपाईँले मैले विश्वास गर्नुपर्छ सबै देखाएको हो भनेर।
अरू लुकाएको छन् कि?
अझ योभन्दा पनि बढी छ कि? शङ्काको सुविधा त जनतालाई छ नि त। छ बढी भने प्रमाणसहित हामीले गएर यो किन लुकाइस् भन्ने हो क्या?
अनि उनले भने
यहाँ सुन्नुहोस् है, म तपाईँलाई भन्छु, सम्पत्ति जति देखाउन लगाए त्यो सरकारलाई देखाउँदाखेरि उनीहरूले फर्म भरेर आफ्नो फर्ममा सम्पत्ति निर्वाचन या मात्रै होइन, सुदन गुरुङको अर्को पनि लिएर आएर हेर्न पाइन्छ, त्यो फाइल पनि प्रकाशित गर्नुपर्छ।
निर्वाचन उम्मेद्वार हुँदाखेरि सम्पत्ति विवरण पहिला खामबन्दी गरेर सिल गरेर बुझाइन्छ। खामबन्दी गरेर सिल गरेर बुझाइन्छ, जो म आफूले बुझाएको छु। त्यो चुनाव हार्यो भने त्यो खाम नखुलिकन जस्ताको तस्तै फिर्ता हुन्छ। गोपनीयताको अधिकार, नजितिएसम्म त्यो खाम फिर्ता पाउँदैन निर्वाचन आयोगले खोल्नलाई। सिल गरिन्छ, सिग्नेचर गराइन्छ, छाप लगाइन्छ, ढक्क लाएर खाममा सिलबन्दी गरिन्छ र त्यो सरक्क राखिन्छ। कसले फिर्ता पाउँदैन? जसले जित्छ त्यसले पाउँदैन, अरू सबैको फिर्ता हुन्छ नखोलिकन सम्पत्ति विवरण। तपाईँ भित्र खाली कागज हाले नि भयो, भरि कागज राखे नि भयो, जे गरे पनि भयो, तपाईँले पाइन्छ त्यो निर्वाचनका दिन। गोप्य, अत्यन्त गोप्य तरिकाले पाइयो। फर्म भरेर तपाईँको सम्पत्ति विवरण भर्नुहोस् र खामबन्दी गरेर भित्र राख्नुहोस्। खामबन्दी गरे पछाडि तपाईँको खाममा सिल गरिन्छ, सिलमा निर्वाचन आयोगको छाप लाग्छ र निर्वाचन अधिकृतले साइन गर्छन्, तपाईँले पनि साइन गर्नुहुन्छ, त्यो खोल्नु पाइँदैन। त्यो सिलबन्दी भयो, त्यो सिलबन्दी फिर्ता हुन्छ। जसले चुनाव जित्दैन अर्काको सम्पत्तिको गोपनीयता नराख्ने भनेर। अर्को, जसले जित्यो सार्वजनिक पद धारण भयो नि, अब उसको सम्पत्ति सार्वजनिक हुन्छ। त्यो एउटा फाइल लिएर आऊ, एक देखाइदेऊ न, मैले पहिल्यै चुनावभन्दा अगाडि भनेको छु, आफ्नो सम्पत्ति नलुकाउने मान्छे हो कि लुकाउने मान्छे हो ती थाहा भइहाल्छ नि। एक। दोस्रो, उनी मन्त्री भए पछाडि सबै मन्त्रीको घर हो क्या, यो सबै मन्त्रीको पाइन्छ। दोस्रो के खोज्यो भने उनले यो समयमा यति यति कमाए, तिमीले कमायो भनेर रिस गरेको छैन, कमाएको तिमीले इमान्दारीपूर्वक कमाएको, मैले कुनै पोस्टमा बसेर भ्रष्टाचार गरेर कमाएको हो भनेर भनेको छौ। भ्रष्टाचार गरेर कमाएको होइन भने यो मितिमा यो मितिसम्ममा यति कमाएको थिएँ, यो मितिसम्म यति कमाएको थिएँ। यो देशमा सबै चिजमा फर्म खोलिराख्नु पर्दैन कमाउनलाई, सबैमा रजिस्टर भएर आउनु पर्दैन। तपाईँले ठेकापट्टा गरेर कमाइ भन्नु भनेदेखि लाइसेन्स ल्याउनुहोस् भयो। तपाईँले सीमा पार व्यापार गर्नुभएको छ भने वाणिज्यको पेपर ल्याउनुहोस्। तपाईँले व्यापार व्यवसाय गरेर कमाउनु भएको छ भने ट्याक्स तिरेको, इन्कम ट्याक्स तिरेका कागजहरू ल्याउनुहोस्। तपाईँले जागिर खानुभएको छ भने नियुक्ति पत्र ल्याउनुहोस् र त्यहाँको तलब ल्याउनुहोस् नेपाल सरकारको। योभन्दा बाहिर तपाईँले आलु खेती गरेर कमाउनु भएको छ भने कति कमाउनु भएको छ मतलब छैन। तपाईँले चिया पसल राखेर कमाउनुहुन्छ कति पैसा बुझाउने भन्ने कुरो मतलब छैन। 5000 रुपियाँ पैसा लिएर गएर स्थानीय पालिकामा हालिदिनुहोस्, सिद्धियो। जमिन तपाईँको अर्का जमिन भाडामा लिएर कमाउनु भएको छ भने पाउनुभयो। खसी बाख्रा मासु लिएर काटेर बेच्नुहुन्छ, मासुमा भ्याटस्याट लाग्दैन, दर्ता गरेर बस्नु पर्दैन, नाफा हुन्छ। दिनकै 15वटा खसी काटेर बेच्या भएदेखि दिनको 45,000 रुपियाँ नाफा हुन्छ, खाएको होला।
भनेपछि अहिले खोजेको भने सुदनको स्रोत मात्रै हो नि त।
स्रोत, एउटा स्रोतको जवाब यस्तो ओठे होइन, मैले कमाउनु नपाउने, अरूले देखाएन।
तर अब सुन्नु न, अब यहाँनिर दीपक भट्टको साझेदार कम्पनीमा लगानी गरेको भनेर विवाद छ। अघि तपाईँले पार्टनरलाई जेल हाले भनेर भन्नुभयो है, गृहमन्त्री उनै थिए, पार्टनर समाए। अब सुलभ अग्रवाल पनि त्यहाँ छन्, शङ्कर अग्रवाल पनि त्यहाँ छन्, जम्मै त्यहाँ छन्।
बारबरा फाउन्डेसनमा सँगै फोटो खिच्या पनि छन्,
बारबरा फाउन्डेसनमा त्यो के अरे दीपक भट्टलाई सन्दुक रुइतले सम्मान गर्दा उनी त्यो सम्मानपत्र समाउने उनी छन्।
त्यो सँगै बसेर पत्र बसेका छन्, समाउनेमा छन्। तर म त्यति फोटोको आधारमा भन्दिनँ कि, सुन्नुहोस् है,
अब हो, अब यति भएकै आधारमा उनले त लगानी लाउनु नलाउने हो, नपाउने हो।
म फोटो सुन्नु म फोटोको आधारमा भनेदेखि सुदन गुरुङ भनेको सामाजिक कार्यक्रम चलाएर हिँड्या मान्छे, हाम्रो नेपाल, हामी नेपाली, हामी नेपाल, हामी नेपाल भन्ने संस्था खोलेका, त्यो संस्थाले सामाजिक क्रियाकलापहरू गरेका छ, डोनरहरू खोजिन्छ, डोनरहरू खोज्दै गर्दाखेरि नेपालको व्यवसायी हो होइन, दीपक भट्ट पनि व्यावसायिक रूपमा चिनिएको मान्छे हो, साहिल अग्रवाल व्यावसायिक रूपमा चिनिएको मान्छे हो, अनि त्यसपछि गएर सुलभ शङ्करहरू व्यावसायिक रूपमा नाम, अनि उनीहरूको फेरि त्यो व्यवसायीहरूको अर्को पनि नेपालको कानुनले के भन्छ भने कम्तीमा 5% होइन आर्थिक सहायता चन्दा पुरस्कारहरूमा तिर्नुपर्ने र निश्चित रकमहरू सामाजिक उत्तरदायित्व अन्तर्गत बिहोर्नुपर्छ।
हामी नेपाल, हामी नेपाल, सुलभ शङ्करहरू
हरेक व्यक्तिले, बैङ्कले कहिलेकाहीँ लिएर गएर शिविर राख्छ नि डक्टरहरूको, बैङ्कले लिएर गएर कुनै फुटबललाई प्रायोजन गर्छ नि, त्यो पैसा सामाजिक सुरक्षा अन्तर्गत नाफाको केही प्रतिशत प्रयोग गर्नै पर्छ अनिवार्य।
5% भन्दा बढी नाफाको 5% भन्दा बढी आशा चपुमा खर्च गर्न पाइने छैन भन्छ नेपालको कानुनले। आशा चपु भन्ने थाहा छ नि, आर्थिक सहायता, चन्दा, पुरस्कार।
थाहा छैन। ए आशा चपु।
हेर्नुहोस् है, त्यहाँ हाल्ने गरेको छ। यी सबै कुराहरू हुन्छ।
तर
अनि त्यो पैसा हुने भइसके पछाडि उनीहरूले त्यो अनुदान के त्यो आशा चपु दिने ठाउँको 5% खर्च गर्दाखेरि त्यो खर्च गर्ने पैसा सुदनको हाम्रो नेपालीले निवेदन दिएको थियो, उनले प्रोजेक्ट लगाएको थियो, त्यो प्रोजेक्टमा जनतालाई सेवा गर्ने कार्यक्रमहरूको प्रोजेक्ट रिपोर्ट देखाएको थियो, तपाईँको प्रोजेक्ट राम्रो लाग्यो भनेर सुदन गुरुङलाई उनले पैसा दिनु ठुलो कुरो भएन। पैसा दिने दातासँग सँगै बसेर फोटा खिच्नु त्यो पनि ठुलो कुरो भएन।
अनि उनीहरूको कम्पनीमा सेयर हाल्नु पनि उनको गल्ती भयो र?
पढ्नुहोस्, अब भन्नुहोस्, योसम्म दाता र लेनदेन भएकोसम्म चिन्जान भयो। जब एउटै क्षेत्रमा दुईजनालाई लगानी गरियो नि, अब चिन्जान भएको दाता मात्र रहेन, ऊ पार्टनर पनि भयो। लगानी गर्न नपाउने भन्ने कुरो छैन, पाइयो। अब दीपक भट्ट खराब छ भनेपछि हो, खराब रहेछ भने खराब ठाउँमा लगानी गरे हुनाले पो उसको प्रश्न उठ्या त।
सेयर होल्डर को छन् कहाँ छन् भनेर खोज्छ र मान्छेले सेयर हाल्दाखेरि
ए तपाईँ आइपिओ उठाएको हो र
प्रमोटर हो,
प्रमोटर सेयर भने पनि तपाईँको थाहा हुँदैन, चाहिने कुरो गर्नुपर्छ नि। आइपिओ हाले भएदेखि को के थाहा ऊ त्यहाँ खोल्ने हो,
अनि दीपक भट्टकोमा के हाम्रो सुदन गुरुङले मात्र हालेका छन् र अरूले पनि हाले आइरहेछ त कुरो त।
को को छन्?
अब त्यो अहिले मलाई भन्न नलाउनु न, छन्
सुन्नुहोस् न, पढ्नुहोस्, को को छन्। अनि ती मान्छेहरू प्रमोटर भएका मान्छेहरूको प्रमोटरहरूको आफ्नै पहिल्यै बैठक हुन्छ होइन? हुन्छ होइन?
हुन्छ।
हो। ल, कुनै पार्टनरसिपमा तपाईँको अहिले मानिलिउँ न दुईजनाले राम्रैसँग काम गर्दै लिएर जाँदाखेरि पनि सुरु गरिया हुन्छ नि त प्रोग्राम।
यसमा सुदन गुरुङले बडो गजबको उत्तर दिएका छन् क्या, व्यक्तिगत लगानीलाई बिचौलियाको मिलेमतो भन्नु अनुचित हो भनिरहेछन् उनले।
सुन्नुहोस्
कसरी बिचौलिया भयो व्यक्तिगत?
ए बाबा, तपाईँ जम्मै वकिलको शब्द बोकेर लिएर आएर वकिलले भन्ने हो क्या त्यो कुरो?
सुदनले भने हो कि यो कुरो?
वकिलले भन्नु भने अनि भने हो। यो पैसामा सुदन गुरुङसँगको र दीपक भट्टसँगको अरू छैन, पैसा गर्न पाउने नपाउने, उसले भेट्न पाउने नपाउने भन्ने होइन, नेक्सस यिनीहरूभित्रको छ, यति चाहिँ कुरो हो।
छ कसरी थाहा हुन्छ? आफ्नै पार्टनरलाई जेल हाल्छ कोहीले? आफ्नै सेयर
ए बाबा, तपाईँको यस्तो हुन्छ कि यहाँ सुन्नुहोस्, गृहमन्त्रीलाई सोध्ने कुरो मात्रै भएन नि त।
साझेदारले जेल हाल्छ? कसरी भयो यो?
अब कुन कुन काण्डहरू पल्टाउनु पर्ने भनेर भन्यो। एउटा कुरो के छ भने सुदन गुरुङलाई नादान पनि भन्न पाइन्छ क्या, मलाई थाहा नै थिएन हो त्यो काण्डमा त्यो केसमा पर्छ भन्ने कुरो होइन। दीपक भट्ट पक्राउ परिसके पछाडि मात्रै थाहा पाएँ होइन, थाहा पाएँ भनेर भन्नुपर्छ नि। अलरेडी थाहा छ झुट बोलियो भन्ने कुरो भएको उनीहरूले मात्रै प्रश्न उठाएको। तपाईँले भनेको कुराहरू जम्मै सही हो। किन उनले सेयर लगानीको सम्पत्ति विवरण बुझाउँदै गर्दाखेरि तीनवटा कम्पनीमा जहाँ विवाद थिएन कम्पनीको नाम उनले गरेर राखे, अरूलाई कम्पनीको नाम हो हाइड गरेर टोटल रकम राखे। त्यही दिन थाहा छ कि सुदन गुरुङलाई यहाँ गए फसिन्छ भन्ने कुरो।
किन गरे त? किन गरे त यस्तो कुरो?
वकिलले त्यो गरे पछाडि तँलाई अप्ठ्यारो पर्छ भने पछाडि दीपक भट्टसँग भएको पैसालाई देखाउँदाखेरि अप्ठ्यारो पर्छ भने पछाडि एकमुष्ट 4 करोड 70 लाख, 2 करोडसम्मको चाहिँ त्यो राखिदिए, बाँकी 2 करोड 70 लाख ल्याइदिए उनले। कोसँग भएको? दीपक भट्टहरूसँग भएकोलाई चाहिँ उनले जोडेनन्। जोडे पछाडि यो हाइड गरे, ऊ फेयर मान्छे होइन, मैले खुलेआम देखाएँ भनेर त्यही दिन देखाएर सबैको नाम गोल्डन वाले लेखा भए लगानी गरौँ भने प्रोजेक्ट चित्त बुझो, मैले लगानी गरेको छु होइन। अब त्यो को कोले गरेका छन् पार्टनर्स भन्ने थाहा छैन, मैले दीपक भट्टसँग भन्नु पर्ने नि त। दीपक भट्टबाट चट्ट होला, फट्ट होला, घट्ट होला, मलाई घट्टले प्रभावित पारे अनिखेर मैले गरेँ, भट्ट कहाँ पुरा आएछन् भन्दैछ नि त। म त घट्टले भने मानेर लगानी गरेँ, तर हाम्रो त सबैभन्दा ठुलो बोस त भट्ट रहेछ भने भए के फरक पर्दैन थियो नि आन्सर। ए मैले अपराध गरे हो, लगानी गर्न नपाउने, अर्काले चाहिँ लुकाउने, यस्ता यस्ता ओठे जवाब दिन थाले पछाडि त्यो मान्छेलाई थाहा पाइ पाइ गल्ती गरे भनिन्छ।
तर जेल किन हाल्यो होला नि त? हेर्नु त भट्टलाई
कसले त्यो त जेल जानुको कारण अर्कै छ क्या।
के हो?
फाइलहरू व्यापक छन्। जब नेता बठा समाउन जान पर्ने भयो नि, ओली सोली जाग्न पर्ने भयो नि, अब ओलीहरूले कहाँनिरबाट सहयोग गरेर खाएको छ र? सबै खाने त बिचौलिया मार्फत हो त घुस। यो देशमा राजनीति गर्ने मान्छेले सिग्नेचर गर्ने र खट्ने भनेको जम्मा एउटा मात्रै पद छ, त्यो वडाध्यक्ष। वडाध्यक्षबाट माथि गए पछाडि कहीँ कतै कसैले पनि एउटा ल्याप्च नै हाल्दैन। नीतिगत निर्णय गर्ने ठाउँमा फस्छन्, नीतिगत निर्णय गर्ने ठाउँमा विधि नपुर्याइकन बजेट प्रस्तुत गर्ने ठाउँमा फस्छन्, नत्र चेकमा सही गर्दैनन्। तपाईँको प्रशासकीय प्रमुख र कसले गर्छ? बालनले तलब खुवाउन नसके होइन, प्रशासकीय प्रमुख नभएर होइन, उपप्रमुखलाई पनि दिने भन्ने चलन थियो होइन, लेखापालले गर्छ, मेयरले गर्दैन, मेयरले, मेयर उपमेयरले त्यहाँ पनि सही गर्दैन, त्योभन्दा माथि गएर झन् गर्नै पर्दैन। अर्काले त हाजिर गरेर बाहिर निक्लेर हिँडे हुन्छ, तलब आइहाल्छ। सदनमा जानेले 18औं तहको सांसदमा जानेलाई जेरो पड्काउने हो।
यस्तो गरे सुदन गुरुङको विषयमा अब दीपक शाहले चाहिँ उनी रवि लामिछानेले अब राइट टु रिकल भनेर फिर्ता बोलाए, हामीले देखिरहेको छौँ 13 दिनमै। सुदन गुरुङमाथि यत्रो विवाद भयो, अझ दीपक शाहले त श्रीमती नियुक्त गरे मात्रै त हो, त्यो पनि उनले गरे हुन् कि होइनन् त्यो कुरा बाहिर आएन, उनी अहिले बोलिरहेछन्। सुदन गुरुङको विषयमा रासोपा केन्द्रीय समिति बैठकमा पनि छलफल हुँदैन, रविले पनि राजीनामा देऊ भन्न सक्दैनन्, बालेनले पनि देऊ भन्न सक्दैनन्। रवि र बालेन भन्दा पनि शक्तिशाली हुन् सुदन गुरुङ, किन हुँदैन छलफल?
यदि तिनटैले छलफल गरेनन् र आज भरिसम्म स्पष्टीकरणको सार्वजनिक जानकारी आएन भने यो सरकार र बालनलाई रविलाई कसैले त्यो कसैले भन्या टेरेर हिँड्नुपर्छ भनेदेखि त्यो सुदन गुरुङ मार्फत हो, मार्फत।
फेरि भन्नुहोस् त।
आज पनि बालेन र हिजो कि त उसलाई पनि नगरे भए केही फरक पर्दैन थियो,
अनि कोही बोल्दैन कि बाहिर हेर्नु त सबै तराईमाम छन्।
कोही बोल्दैन, त्यो केही फरक पर्दैन थियो। अस्ति पहिला ढाका कुमारलाई उतिखेरै झिक्नु रविको हामी 48 घन्टे होइन, अस्ति 24 घन्टे दीपक शाहलाई, अहिलेको त 2 हटाएर 4 घन्टाभित्र निकाल्नु पर्थ्यो त होइन सुदन गुरुङलाई त।
दीपक शाहलाई
त्यस्तो खाले हो भने होइन भने अस्ति दीपकलाई किन निकाले हेर्नुहोस्। हो भने आज सुदन गुरुङलाई छुन सक्दैन भनेदेखि यो प्रधानमन्त्री बालेन शाह होइन, उनले मान्न पर्ने मान्छे भनेको हजुर तपाईँ भन्न पर्ने भने 3 वर्ष जेठो सुदन गुरुङ, प्रधानमन्त्री भन्दा 3 वर्ष जेठो, त्यहाँ सम्मान राख्नु पर्यो सुदन गुरुङ।
सभापति भने बालेन भन्दा शक्तिशाली सुदन,
अब यो अहिलेको केसमा सुदन यही केसबाट यति जम्मै कुराहरू हुँदाखेरि यतिको विवादमा पनि उनी सदनमा के मन्त्री पदमा टिकिराख्यो भने
बालेन भन्दा बालेन रवि
बालेन रवि भन्दा होइन उनीहरू दुइटालाई को गोठालो ऊ हो, यी त पशु मात्रै हुन्छ घाँस खाने, एउटा होइन गाई अर्को गोरु चराउन लिएर जाने गोठालो चाहिँ सुदन।
अनि राजीनामा दिनै पर्ने हदको अपराध हो यो
कुन
सुदनमाथि लागेको आरोप।
5वटा कुरा झुट भइसके पछाडि के गृह मन्त्रालयमा राखिन्छ? फेयरनेसको लागि लडे होइन भने हामी
तपाईँले यही भनिरहँदा सुदन गुरुङ
5वटा कुरा यहाँ सुन्नुहोस्, एउटा कुरो म तपाईँलाई भन्छु। एक पहिलो कुरो, उनले सम्पत्ति विवरण बुझाए, बुझाउँदाखेरि सम्पत्ति विवरणमा जनताले प्रश्न उठायो, या प्रश्न त्यति मात्रै उठाउनु पाइँदैन नि, तपाईँ र मैले अरू पनि छ यिनीहरूले देखाएको भन्दा बाहिरको रहेछ भने सो सम्पत्ति जफत गरियोस् भनेर अदालतमा मुद्दा हाल्न पाइन्छ। लुकाएको सम्पत्ति पत्ता लगाउन चाहिँ सक्नु पर्यो तपाईँले र मैले। जस्तो भन्सारबाट तपाईँले सामान ल्याउनु भयो, 5 करोडको सामान ल्याउनु भयो, मैले गएर भन्सार अधिकृतलाई भने आज मैले 2 करोडको सामान लिएर आएको छु भनी बिलहरू पेस गरेँ, मैले बिल पेस गरेँ। अब मेरो भन्सार अधिकृतलाई यति सामान त 2 करोडमा आउँदैन, यो त 4-5 करोड पर्छ भने पछाडि मेरो सामान 2 करोड हो भने पछाडि ठाउँको ठाउँ 20% सम्म नाफा थपेर 2 करोड 40 लाख रुपियाँ पैसा हालिदिएर अब यो सामान तपाईँ अर्को लट लिन जानुहोस् भनेर त्यहीँबाट पठाइदिनु पाइन्छ। कुरो बुझ्नुभयो? 5 करोडको सामान लिएर आएको तपाईँले ल्याउनु भयो, भन्सार आए पछाडि तपाईँले स्वघोषणा गर्नु पर्यो कति करोडको सामान ल्याएको तपाईँको, मैले 2 करोडको लिएर आएँ, 2 करोडको सामान भन्ने भए पछाडि त्यहाँ भन्सार अधिकृतले यो सामान त यो 2 करोड मात्रै गएन, यो त 5 करोड घटी आउँदैन भने पछाडि तपाईँको कतिको सामान हो भने 2 करोडको हो, एप्रुभ भयो। अब यो सामान तपाईँ छोडिदिनुहोस्, तपाईँ यो 2 करोड 40 लाख रुपियाँ पैसा लिएर जानुहोस्, अर्को लट ल्याउनुहोस् भनेर पठाइदिनु पाइन्छ। 2 करोड 40 लाखमा सबै सामान लिन पाइन्छ। बुझ्नुभयो अब कुरो बुझ्नुभयो? सो घोषणा गर्दाखेरि बढी गर्यो भने त्यो उतिखेरै जफत गर्न पाइयो, पाइयो। अहिले सम्पत्ति विवरण बनाउँदै गर्दाखेरि उसले सम्पत्ति लुकाएको तपाईँले मैले थाहा पायौँ भने सो सम्पत्ति स्वतः राष्ट्रियकरण गर्नु पर्यो भनेर मुद्दा लिएर जान पाइयो, पाइयो। त्यो लुकाएको सम्पत्ति भयो, गार्दन भयो, बुझ्नु भएन? दोस्रो, तेस्रो, उनले त्यसरी लुकाएनन्, लुकाए हामीलाई मतलब भएन, सार्वजनिक पद आए पछाडि खोज्न पाइन्छ क्या, मैले भने यति मात्रै हो। अब उनले स्रोत के हो, यत्रो सम्पत्ति रहेछ भने स्रोतको जवाब मैले कमाउन नपाउने हो र? अरूले चाहिँ कमाएको छैन, अरूले सबै देखाए कि देखाएनन्? यस्ता पाङ्दुरे जवाब दिएर बस्न पाइन्न कि त्यो पदा बसेर मेरो यो ठाउँबाट यसरी कमाएको, यो ठाउँबाट यसरी कमाएको, यति समय लाएर जोडेको, बस सकियो। कसैका बाउले कराउने ठाउँ छैन, स्रोत खोलेर राखिदिएको छ, आफ्नो सम्पत्ति छ, मेरो गलत नियतले कमाएको पैसा होइन, मैले यसो यसो गरेर कमाएको, पहिले त्यो चाहिँ जवाब देऊ क्या। फलानाले त 2 करोड भन्दा देखाएन, फलानु होइन नि त ऊ, त्यो नगर। दोस्रो, यो झुट भयो, जनतामाथि गुमराहमा राख्ने काम भयो। दोस्रो, तपाईँको उनले सम्पत्ति लिएर जाँदाखेरि बाउको नाममा छ, यताउति सबै लिएर गएको थियो, आफ्नो नामबाट पहिला किन देखायो? हो, पैतृक सम्पत्तिबाट जोड्या भनेर देखाइयो। त्यो देखाउँदाखेरि त त्यो सुन मेरो होइन है, बुवासँग कति छ थाहा छैन, होइन, पहिल्यैदेखि शौकिन हुनु बुवा, 20-50 तोला कति छ मेरो अनुमान चाहिँ त्यति हुनुपर्छ, तर मलाई अहिलेसम्म भनेको छैनन् बाउले, बाउसँग होला हो 50-60 तोला सुन होला मेरो बाउसँग। पैसा नकमाउँदाखेरि मेरो बाउसँग पहिला सुन बेचे, सुन बेचे तोडले, पैसा कमाए पछाडि बाउले सुन जोड्या जोडे गरिथिए, अहिलेसम्म कति सुन जोडेर राखे मलाई थाहै छैन, होइन, म अनुमानमा 50-60 तोला हुनुपर्छ, तर मैले बाबा सोधेको छैन है, भोलि खाने मै हो भन्ने भए पनि हुन्थ्यो नि। यो त कसैले बाउले सम्पत्ति कमाएर छोरालाई जम्मै दिइहाल्नुपर्छ भन्ने छ र? भोलि बिहान मेरो बाउकोबाट अंशको स्वरूप आउनेवाला छ है, यो पैतृक सम्पत्तिबाट आउनेवाला छ, त्यो आएका दिन मेरो फलान ठाउँबाट आयो, अहिले विवरण देखाए पछाडि पनि हजुरबाउको पालादेखि नमारे जग्गा जुन दिन आउँछ त्यही दिन देखाउन पाइहालिन्छ नि, मेरो छ भनेर किन भन्नु पर्यो? म त्यहाँबाट आम्दानी खाइरहेको छु भने मेरो पैतृक सम्पत्ति 240 रोपनी छ, त्यसको अंशियार मध्येको धेरैजना अंशियार मध्येबाट त्यो 240को एक मुष्टबाट हाम्रो आम्दानी आउँछ, आम्दानीको हिसाबबाट म पैसा लिन्छु भन्दै त सकिएको त सकिएन। अर्को कुरो के गरे उनले? तमसुक बनाए। पहिले खुलाएर मैले ऋण लिएर यसरी ऋण यति छ त्यो छ, मेरो ऋण लिए मान्छेमा व्यक्तिगत ऋण यति छ। अस्ति किन आएन यो शब्द? अस्ति किन आएन सम्पत्ति बुझाउँदा दिन? आज तमसुक रहेछ त, अनि हिजो बिहान लेखे आएन त त्यो तमसुक? अस्ति नै लेख्नलाई त अस्ति हुनु पर्यो नि। 70 लाख कि 76 लाख कति खाएको अरे? 70 लाख मर्दनसँग खाएको अरे,
70 लाख।
70 लाख हो। यो कुरो अस्ति नै आइडिया भए अनि तपाईँले मैले अहिले तपाईँले न सुदन गुरुङको बारेमा मलाई क्वेसन सोध्नु पुऱ्याउने, न म जाने नजाने जे पाए त्यही भन्ने, दुइटै हुँदैन थियो अनि पो रहन्थ्यो। मैले किन गृहमन्त्रीको मलाई चित्त दुखाइ पनि होइन, किन खाए भन्ने नि होइन, तर यस्ता कन्ट्रोभर्सी कुराहरू विवादास्पद शब्दहरू आयो भने सरकार, यो सरकारले राम्रो काम गरेर देखाउनै पर्ने छ। यो सरकारमाथि मेरो पूर्णतया आश छ। आश भएको हुनाले यो शब्दले जनतालाई विश्वसनीयता गुमाउँछ, सरकारले विश्वसनीयता गुमाउने भएको हुनाले सुदनलाई मन्त्रीमा झार्दै के सांसदमा झार्देऊ।
तपाईँले यो भनिरहँदा अब लखेट्ने पनि एउटा सीमा हुन्छ नि, पत्रिकाले पनि कति लखेट्या, अनलाइनले पनि कति लखेट्या, सुदनले सम्पत्ति विवरण देखाएनन् भन्ने कुरा आइरहँदा, उनको हामी नेपाल भन्ने संस्थाले कर तिरेन भन्ने कुरा आइरहेछ, लखेटेको लखेटै छ, यस्ता कुरा सार्वजनिक गरिदिने।
गर्छ गर्छ। अझै मैले त के भनेको छु भने बालेनले तुरन्त क्याबिनेटको बैठक बोलाउनु, त 5 मिनटको लागि आफूले गरेर निर्णय पास गराउनु होइन, सबै मन्त्रीलाई लिएर आएर ढक्क कोठाभित्र बसेर अरूलाई त परेजास केही गर्नु पर्दैन, जीवनमा तिमीहरूले के के गल्ती गरेको थियौ भन अहिले भन्ने अगाडि राखेर जम्मैलाई।
ढाँटेर भोलि बिहान थाहा पाएँ भने गयो तिमीहरू भन्ने सर्पण हो, गयो तिमीहरू, ल भन अहिले भन्ने। अब यसो यसो गरेको छ, यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, जम्मै भन्यो नि। त्यो भनिसके पछाडि थाहा भयो नि त, थाहा पाइसके पछाडि सो बमोजिम गराएर लिएर गएर जनतामा उनीहरूमाथि यिनीहरू गलत मान्छे हुनु है भन्ने सन्देश नजानु त नि। ल मलाई चाहिँ अहिले मन्त्री बनाउनु बोलायो भने नि पहिला शपथ खानुभन्दा अगाडि टक्क पत्रकार सम्मेलन गर्छु, शपथै खान्छु, शपथ खाएर राजीनामा लेखेर यहाँ राख्छु, पहिला राजीनामा लेख्छु, पदभार गर्न जान्न, टक्क लिएर आएर भन्छु मेरो साथीभाइसँग यति पैसा ल्या 10 वर्ष भयो तिर्न सकेको छैन हजुर, मेरो ऋण छ, मैले सहकारीमा 3-4 वटा भाका नयाँ ऋण छ हजुर, मैले तिर्न सकेको छैन, म कमाए पछाडि तिर्छु, लिएर ऋण लिएर आएर खर्च गरेँ, आपत परेर खर्च गरेको थिएँ, कमाएर तिर्न सकिनँ हजुर, 10 वर्ष भयो तिर्न सकेको छैन। अब त मन्त्री भएँ, तलब आउँछ, अब 12 देखि 18 महिना तलब खाँदाखेरि मेरो ऋण मुक्त हुन्छु, त्यति पैसा भयो भने 18 महिना हजुरहरू काम गर्दाखेरि म पनि ऋण मुक्त हुन्छु, मलाई व्हाइट मनी यति आउँछ, म बरु नुन पानी खान्छु, म जताततै घुम्न जान्न, पहिला ऋण सिद्ध्याउँछु, त्यस पछाडि मात्रै अनि घुम्न जान्छु भने। रे अब फलाना पैसा 10 वर्षदेखि खाइरहेछ बोधराजले, अहिलेसम्म तिरेको छैन, अर्का पैसा खाएर हिँड्ने भन्न पायो जनताले? पायो पायो। मेरो तिर्न बाँकी छ, कमाएर तिर्दा तिर्दै सकिया थिएन, ऋण लाए 10 वर्ष भयो, 10 वर्षसम्म चुक्ता भएको छैन, ऋण मुक्त हुन पाएको छैन, म मुक्त भएको छैन भने त तिर्न बाँकी त होला नि, तिरिसकेको भए त मुक्त भइहाल्थ्यो नि भने मैले। अब मेरो कमाइको स्रोत आयो है, मन्त्रीको तलब आउँछ, म अब साथीभाइहरू नरिसाउनुहोस्, 18 महिनाभित्र तपाईँहरूको पैसा चुक्ता भनेपछि ए फलाना पैसा खाएर हिँड्यो भनेर कुन चाहिँले प्रश्न उठाउनु पाउँछ? 1 2 व्यवसाय बन्द व्यापार गर्दाखेरि कहाँ कहाँ के के गरेका थिए, कम्पनीलाई तिर्न बाँकी छ कि, कम्पनीलाई झुट बोलेका थिए कि, यी कुराहरू यस्तो यस्तो अवस्था परेको थियो, यो बेला मैले झुट पनि बोले हो, यो काम अप्ठ्यारो परेको थियो, मैले भनेको दिन नसके नि हो, यो ठाउँबाट मलाई कमाइ आइरहेको थियो, मैले त्यो कमाइ खाएको नि हो।
अब सुन्नु न,
यसरी फटाफट भनिदिने पहिला आफ्नो मलाई त मैले गरेको जीवनका त जम्मै थाहा छ नि।
त्यो कुर्सीमा पुगेपछि त त्यो आउन्न रहेछ क्या फटाफट भन्ने
अब पढ्नु अब यो तिनवटा चारवटा कुराहरू भने, अब त्यसपछि गएर अब मेरो राजस्व पनि तिर्न बाँकी छ हजुर, राजस्व तिर्नलाई अड्किया छ, पहिला राजस्व तिर्नु पर्ने छ, म पहिला राजस्व तिर्छु हजुर, नभएर नतिर्या हो, अब अहिले तिर्छु, नहुँदाखेरि हर्जना जरिमाना लागेको छ, राज्यले छुट दिए बेला परेछ भने म छुट खान्छु, नभए भनेदेखि हर्जना जरिमाना सहित म तिर्छु हजुर। पाइँदैन, तिर्नु पाइँदैन, कमाएर कम नभएका दिन तिर्नु सकिनँ।
पाइन्छ। तर अब यसलाई अर्को
अनि अर्को यति भन, अब त्यस पछाडि गएर मती सोध्ला, ए हजुर तपाईँहरू सबैले लिएर जानुहोस्, क्याम्पस पढ्दाखेरि मेरो बिहे गरेको थिएन, म 4-5 जना केटीहरूको पछाडि पछि पछि कुदेर हैरान हजुर, 4-5 जना, एकजनासँग होइन, 4-5 जना। किन 5 जनासँग कुदिस् त भन्दाखेरि उसलाई गएर प्रस्ताव आयो मान्दिनँ, उसलाई गयो मान्दिनँ, उसलाई गयो मान्दिनँ, 5तिर पुगेछु, त्यसपछि बाले खोज्थेँ। अब मैले अर्का छोरीलाई जिस्काएँ भनेर कसलाई जिस्काएँ त म भन्दिनँ, अहिले मैले जिस्याउन हिँडेको थिएँ, अब कसले सोध्यो पत्ता लगाएर गर्ने भयो गएर, मैले अर्थ गरेको छैन के भनिदियो भने, अनि यो मती खराब पनि भन्न पाएन, यसको नियत खराब पनि भन्न पाएन, यसको बाँकी यो रहेछ पनि पाएन, आफूले जीवन गरे घरलाई पनि भनिदेऊ न, छाती खोलेर भनिदेऊ, त्यस पछाडि खोज्न चाहिँ को हिँड्छ भने नि। अब अहिले ट्रान्सपरेन्ट, अहिले सुदन गुरुङले पहिले सम्पत्ति लिएर आउँदाखेरि यहाँबाट यस्तो यहाँबाट यस्तो भयो, त्यो जम्मै लिएर आइदिया भए खोज्न गयो, ए लेखिसकेको छ, ए मैले शङ्का ऋण लिएर आइसकेको छ।
ट्रान्सपरेन्ट माने शङ्कास्पद शङ्कास्पद देखियो।
हो, जब शङ्कास्पद देखियो तब तर्क खोज सुरु हुन्छ।
अब सुन्नुहोस्, तपाईँले भनिरहँदा गत वर्ष यस्तै भएको थियो, भिजिट भिसामा रमेश लेखकमाथि निर्मम प्रश्न उठ्दा उनले राजीनामा दिएनन्, अनि सुदनले मात्रै राजीनामा दिनुपर्छ भनेर लखेट्ने। र अहिले फेरि न सदनमा सुदनको राजीनामा माग्ने हिम्मत राख्ने सांसदहरू छन्, न विपक्षीहरू बोल्न सक्ने अवस्थामा छन्। तपाईँहरू जस्ता सञ्चार माध्यममा बोल्ने, हामी जस्ता सञ्चार माध्यम चलाउनेले मात्रै राजीनामा मागेका छौँ। जनताले फेसबुकमा माग्ने र नमाग्ने पक्ष विपक्ष छ, खोइ त माग्ने नै छैनन्। अनि किन दिनुपर्ने?
होस्, यहाँ सुन्नुहोस्, पख्नुहोस् न, सुन्नुहोस्, एउटा कुरो सुन्नुहोस्, मैले राजीनामा दिया माग्या भएर मलाई अब मैले त अब सुदन गुरुङको राजीनामा मागे होइन,
विपक्षीहरूले माग्न सकेका छ, कुना बसेर रोइरहेको छ, सांसदले झार्दियो भनिरहनु भएको छ
हो मैले त रासोपा र बालनलाई होइन, यो सुदन गुरुङलाई सांसदमा झार्देऊ भनेको छु, मैले उसको राजीनामा देऊ भनेर भने होइन, किनभने मलाई मैले राजीनामा नियुक्ति गर्न मैले लगाएको नि होइन, राजीनामा मैले माने पनि होइन।
घटुवा गरेर।
राजीनामा भने खुसी भएर उसैले दिने कुरा हो, म बुझ्छु। अब निकाल्ने भने करनामा हो, जबरजस्ती लेख भने पछाडि करनामा भनिन्छ।
तर विपक्षीहरूको हालत हेर्नु त बिचार।
अनि अर्को कुरो, विपक्षले माग्न सक्ने नसक्ने मतलब भएन। विपक्षले माग्नु र हल्ला गर्नुभन्दा अगाडि नै यो सरकार बदनाम नहोस् भन्ने हिसाबले मात्रै सुदन गुरुङले काम गर्दै लिएर जाँदाखेरि गृहमन्त्री भएर हिजो भिजिट भिसामा 50 लाखमा अर्कालाई हटाएको, 65 लाखमा सुदन गुरुङले सम्झौता भनेर त्यो सुदन गुरुङ निकाल भनेर राजीनामा मागे होइन नि त। मैले त्यो आरोप लगाएर मागे हो र अहिले सुदन गुरुङले दिनको त 50,000का दरले होइन पया झिकेर खान थाले गृह मन्त्रालयबाट पुरानो नियमलाई तोडेर यो 50,000सम्म बिना हिसाब झिक्न पाइन्छ नि, यसरी खान थाले दैनिक 50,000 चाहिँ किन ल्याएर त्यो सुदन गुरुङले त्यस्तो मान्छेलाई कसरी राखे गृहमा भनेर प्रश्न गरे भएदेखि म ठाडो राजीनामा देऊ र तुरुन्तै निकाल भन्थे। यस्ता शब्दहरू सार्वजनिक पदमा अहिले आएर सार्वजनिक पद धारण गरेर सार्वजनिक सम्पत्तिमाथि उसको गिद्धे दृष्टि लागेको छ भन्ने कुरा त छैन। त्यसकारण राजीनामा मागे होइन मैले।
अब त्यसो भए
अब राजीनामा मैले के का लागि मागे? बालेन सरकार बदनाम होला कि अस्ति दीपकलाई किन निकाले, त्यसलाई ननिकाले भयो भने भइहाल्थ्यो नि। हामीले दीपकले स्वाइनलाई जारी खुवायो किन राखिस् त्यसलाई भनेर भनेको थियो र उमाथि अन्याय भयो, फिर्ता लिएर फिर्ता लिएर स्वर्गमा बनाए नि हुन्छ मन्त्रालय, के फरक पर्दैन, फिर्ता लिएर।
भनेपछि तपाईँ भनिदिनुहोस् त अन्तिममा,
हजुर,
बालेनले राजीनामा र सुदनले राजीनामा दिए के हुन्छ, नदिए के हुन्छ अब बालेन सरकारले?
एउटा कुरो के छ भने सुदनको पनि राजीनामा गयो भने आयो भने होइन, अब पर्फर्मेन्समा यताउति काम गर्ने हिँडाइमा खटाइमा उसको कमेन्ट छैन होइन, कि त चित्तबुद्ध जवाफ दिनु पर्यो ताकि सरकारको बदनाम नहोस्, कि त होइन भने साइड लाएर बस्दै हुन्छ, अर्को प्रधानमन्त्री हुन्छ नि, 2-4 दिनको समाचार हुन्छ होइन। एउटा कुरो के भनेदेखि यो चाहिँ सरकारको हामी पटक पटक मन्त्रालयहरू बनाउँदैनौँ, कन्टिन्यू काम गरेर जान्छौँ। त्यो गएको हुनाले हामीले गर्छौँ भनेको यिनीहरू त एउटा एउटा गरेर विवादमा आएको आइगरे भन्ने समस्याहरू हुन्छ, सरकारको विश्वसनीयता कम हुन्छ। विश्वसनीयता कम नहोस् भन्ने हिसाबले यो नगर भनेर भने अब मैले मन्त्रीहरू जति जम्मैलाई बोलाएर सम्पत्ति विवरणहरूको जम्मै राम्रा नराम्रा जम्मै कुरो सोध्नु, अब त्यस पछाडि काम नलाग्नेहरूलाई बाहिर बस है भनेर भन्नु, रिफर्म गर्नु सरकार। यस्तो काम हुन्छ क्या। गृहमन्त्री काम छैन क्या यो, गृहमन्त्री होइन, अहिलेका अरू मन्त्रीहरूले के के गरिछन् उनीहरू बाहिर आएका छैनन्। अहिले गर्ने के थाहा छ तपाईँलाई? गृहमन्त्रीले गर्नु पर्थ्यो के भनेदेखि कतिवटा कानुन अवरोध पुर्याइराखेका छन्, जस्तो कारवाही गर्ने अवरोध पुऱ्याएको, मान्छेलाई काम गर्ने अप्ठ्यारो बनाउने होइन, यस्ता विभिन्न कारणहरूका भए पछाडि त्यसको समाधानको उपाय हामी त व्यथिति नै व्यथिति भयो भनेर घन्टीमा भोट हाले हो नि त जनताले।
ल अब ठिक छ।
अब यो व्यथितिहरू अन्त गर्नलाई के के गर्नुपर्छ? गृहले कति गर्ने, कानुन मन्त्रालयले के के गर्नु पर्यो, गृहले कानुन मिलेर के गर्ने, अर्थ र कानुन मिलेर के गर्ने, भौतिक पूर्वाधार र कानुन मिलेर के गर्ने, यस्ता यस्ता कुराहरू चाहिँ हामीले सुधार गर्दैछौँ। त्यो कुराहरू पहिल्यै भनिदेऊ, पहिल्यै जनताको बिचमा जान्छ नि। जनताको बिचमा जाँदाखेरि समस्या त मान्छेले यो हुन्छ त्यो हुँदैन कुरो त विवाद आउँछ नि त। सदनमा त सहमति जुटाउन सकिँदैन, बहुमत हुँदाखेरि पार्टीले हुइप लाउनु पर्छ, जनताबाट सहमति कसरी जुटाउने भन्ने प्रश्न उठ्ला। तर जनतालाई यो कानुन चाहिँ ल्याउन पर्ने छ रे भनेर बाहिर फालिसके पछाडि यस्तो कानुन आउँदैछ भन्ने बित्तिकै एउटा त्यो कानुनले खुसी हुने मान्छेहरू आउँछ बजारमा, वाह चाहियो भनेर। अर्को सो कानुनले गर्दाखेरि आफूले गरिआएको काममा बाधा पर्ने मान्छे आउँछ। दुवै पक्षका अभिव्यक्तिहरू आउँछन्। अभिव्यक्ति आए पछाडि दुवैलाई मार्न नपर्ने, दुवै पक्षलाई मार्न पर्ने तेस्रो अर्को बुँदा खोज्न पाइन्छ नि। त्यो बुँदा लिएर जाऊ, सदनमा पास गरौ, ताली पड्काऊ, सरकारले राम्रो काम गरिहाल्यो नि, सिस्टममा देश गइहाल्छ नि। कोटसरमा गएर बस्दाखेरि रिस उठ्दैन। 95 सेकेन्ड राख्छ, उता साटोबाटीपट्टिबाट एउटा पनि गाडी आएको छैन, हेला उता परै जाम भएछ, गाडी छैन, बाटो पुरै खाली छ, रातो बत्तीमै 95 सेकेन्ड लेखिएको छ। सिटी पुग्ने प्रहरी भएको भएदेखि आउनुहोस् भनिहाल्थ्यो नि, उता गाडी नभएपछि कुर्छौँ नि हामी त्यहाँ। तर सिटी पुग्ने प्रहरीले त्यो 55 सेकेन्डसम्म अल्झाएर राखिदियो भने नि मोटरसाइकल ती स्टार्ट गरेर स्टार्ट नआएर गएर दिउँ कि झापो भने जस्तो हुन्छ, रिसाउँछ नि मान्छे।
अब म अन्तिममा तपाईँलाई अलिकति फरक प्रसङ्ग त्यहीँबाट बिदा हुन चाहन्छु। यो कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवस हुँदै रहेछ। सधैँभरि एमालेको ब्यानर बन्थ्यो, पोस्टर बन्थ्यो, त्यो ब्यानरमा केपी ओलीको फोटो ठुलो राखेर गर्थे। यसपालि केपी ओलीलाई आउट गरेर त्यो ब्यानर बनेछ। यो सङ्केत के हो? केपी ओलीलाई अध्यक्षबाट हटाउनु त संक्षिप्तमा है, अब केपी ओली कमजोर भए के हो यो?
अब यो उसको अनुहार देखाएर, उसको अनुहार देखाउने भनेदेखि त्यो के अरे त्यो हँसिया हथौडाको झन्डा छोप्नुपर्छ।
होइन, के सन्देश दिन खोजे एमालेमा अब केपी ओलीको सान्दर्भिकता सक्यो भन्ने हो?
केपी ओलीको सान्दर्भिकता औचित्य होइन। अहिले एमाले यहाँ आइपुग्नु र अहिले बहुदलीय व्यवस्था नै बालेनले उछिट्याइदिनु, उनीहरूले सङ्घर्ष गरेर लिएर आएको व्यवस्थाको होइन औताली बालेनले खानुको मेन कारण भनेको ओली हो भन्ने कुराको नेकपा एमालेलाई पूर्ण विश्वास हुनु, यति हो कारण।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् त।